हेर्नुहोस् त, अहिले तपाईँ जानुहोस् न, अहिले यही बाटो जानुहोस्, तपाईँले देख्नुहुन्छ। मैले कसैको रिस गर्नु पनि छैन, म त स्वतन्त्र नागरिक हो, मैले राज्यलाई ट्याक्स तिर्छु, मेरो अनुभव सेयर गरिदिनु पर्यो। तपाईँ मिडियाकर्मीहरू आउनुहुन्छ, म बोल्छु मात्रै। मलाई कुनै राजनीतिक दलसँग सरोकार पनि छैन, म कुनै पोलिटिकल पार्टीकोमा को दैलोमा जाँदा पनि जान्न, हिजो पनि गइनँ।
केशब सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
स्वास्थ्य ठिक छैन, यो मौसम परिवर्तनले होला।
यो बिमारीका बावजुद पनि समय दिनुभयो, फेरि पनि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
अहिले आम नेपाली जनताले भरोसा गरेको सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार छ। कानुन मन्त्री पनि सर्वोच्चकै न्यायाधीश छन्, अन्य व्यक्तिहरू पनि पूर्व कर्मचारी प्रशासकहरू छन् जो आफ्नो कार्यकालमा सफलतापूर्वक कार्य सम्पादन गरेको गुण उनीहरूमा छ भने महावीर पुन जस्ता व्यक्ति पनि यो संसदमा छन् जो छर्लङ्ग सेता मान्छे, जसलाई शङ्का गर्नुपर्ने कहीँ कतै छैन, आँखा चिम्लिएर विश्वास गर्न सकिन्छ। तथापि यो सरकारमाथि कहीँ कतै प्रश्नहरू छन्। यो सरकारले केही निर्णय गरेको छ। पहिलो चरणमा केपी शर्मा ओली, शेरबहादुर देउवा, आरजु राणा र रमेश लेखकको पासपोर्ट निष्क्रिय गराउने र उनीहरूका सम्बन्धमा सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार निवारण सम्बन्धमा अनुसन्धान थालिने भन्ने चर्चा छ। यहाँबाट विषय प्रवेश गरौँ न।
यो भ्रष्टाचार लागेका नेताहरूलाई कारवाहीको प्रारम्भिक चरणमा सरकार प्रवेश गर्दा तपाईँले भने जस्ता निर्णयहरू हुने गर्छन् नेताहरूको विपक्षमा, जस्तो राहदानी रोक्का, बैंक खाता रोक्का, होइन, जस्ता कुराहरू यी आधारभूत तपाईँको कुराहरू हुन्। तपाईँले भन्नुभयो नेताजीहरूको नामै लिनुभयो, उहाँहरू मात्र होइन, हिजोका दिनमा सरकारमा प्रत्यक्ष रूपले आफ्नो सहभागिता जनाएका र विभिन्न मुद्दाहरूमा आरोप लागेका, छानबिन ठाँती राखिएका नेता अरू पनि छन् आशंकाको घेरामा।
आशंकाको घेरामा।
हुन त सरकार, अहिलेका सरकारमा रहेका पात्रहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउने ठाउँ छैन। हो, राम्रो छन् उहाँहरू, सबै राम्रो गर्न सक्नुहुन्छ भनेरै पत्याएर आन्दोलनकारीहरूले सत्तासम्मको यात्रामा पुर्याइदिएका छन्, होइन। राहदानी रोक्का अनि अनुसन्धान तपाईँको कतिपयको बङ्गलाहरूमा, घर त नभनौँ होइन, बङ्गलाहरूमा नेपाली तथा विदेशी मुद्रा पनि बरामद भएको छ। उहाँको निजी सचिवालयबाट जे जस्ता विज्ञप्तिहरू आउन्, जनताले विश्वास गर्दै गर्दैनन्, त्यो सबैको अगाडि प्रष्ट छ। त्यही पनि कोहीमाथि आरोप लगाउनुभन्दा अगाडि, कोहीमाथि मुद्दा दर्ता गर्नुभन्दा अगाडि होइन, प्रमाण चाहिँ नि हुनुपर्छ। प्रमाण बिना अदालतले मुद्दा अगाडि बढाउने अनुमति दिँदैन, होइन। खैर, सरकारले गर्ने कुरा हो, गर्ला, तर मिडियामा मैले पनि पढे अनुसार तपाईँ उहाँहरूमाथि अनुसन्धान चाहिँ नि लक्षित गर्ने सरकारको योजना छ। यो योजना कार्यान्वयनको तहमा आउँछ आउँदैन त्यो त हेर्न बाँकी नै छ। तर नयाँ सरकारले जसरी एउटा चाहिँ नि कार्य योजना अगाडि सारेको छ, होइन, त्यो हेर्दाखेरि सरकार चाहिँ नि पछि हट्ला जस्तो मलाई पनि लाग्दैन।
अब एक हिसाबले भन्ने हो भनेदेखि यो सरकार संविधान, कानुन, समाज, नागरिक अपेक्षा सबैलाई बुझेको सरकार हो, किनभने नागरिक आन्दोलनको यो रापतापमा स्थापित सरकार हो।
हो
यसकारण नागरिक अभिमत सबैभन्दा बढी यसले बुझेको छ।
हो,
कार्यकारिणी अधिकार केसम्म छ भन्ने कुरा संविधानका व्याख्याताहरू इतिहासमा भएका प्रधान न्यायाधीश भइसकेकी व्यक्ति प्रधानमन्त्री, सर्वोच्चको न्यायाधीश भइसकेका व्यक्ति कानुन मन्त्री रहेको अवस्था र न्यायालयले के गर्छ भन्ने कुरा त स्वयं व्यक्तिहरू अहिले कार्यपालिकाको प्रमुखमा छन्, उनीहरूले त हिजो न्यायालयको नेतृत्व गरेका, यिनीहरूले त सबै कुरा बुझ्छन् होला नि, जे गर्छन् यो त न्यायालयले दायाँ बायाँ नगर्ला नि त।
एकदम एकदम होइन, मैले भने नि तपाईँको अपार क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ सरकारमा, होइन। कस्तो प्रमाण मुद्दा चलाउन योग्य हुन्छ, कस्तो प्रमाणहरू मुद्दाका लागि ग्राह्य हुन्छन्, त्यो सम्पूर्ण कुराहरू हामीले भन्नै पर्दैन। न्यायमूर्ति दुईजना हुनुहुन्छ, हालको गृहमन्त्री पनि कानुनकै ज्ञाता हुनुहुन्छ, हैन? जो प्रत्यक्ष रूपले मुद्दा अगाडि बढाउने मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ, हैन? उहाँहरू प्रशस्त त्यो क्षेत्रमा चाहिँ नि ज्ञान आर्जन गरेर बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ है। त्यसले गर्दा प्रहरीलाई पनि सजिलो भएको छ एकदमै। कस्ता मुद्दाहरू तपाईँको अगाडि बढाउनु पर्ने अवस्थामा छन्, हैन? कस्ता मुद्दाहरूमा थप प्रमाण सङ्कलन गर्नुपर्नेछ, क्लियर हुनुहुन्छ उहाँहरू। मात्र एउटा के भन्दाखेरि इच्छा शक्ति र जेनजी जुन शहादत प्राप्त गरेका शहीदहरू छन् तिनको अमूल्य देनलाई साकार गर्नको लागि पनि उहाँहरूले कति छिटोभन्दा छिटो अग्रसरता लिनुहुन्छ, त्यसैमा चाहिने सम्पूर्ण कुराहरू निर्भर छ।
यो हुन त वस्तुगत भन्दा पनि लोकप्रियतावादी राजनीति गर्नेहरूको हुल्लड बढ्दै जाँदाखेरि नागरिकहरू सत्यभन्दा पनि भ्रममा बढी कैद हुने र त्यो भ्रमले गर्दाखेरि सिर्जना र आविष्कारभन्दा पनि विध्वंस र आतङ्क मचाउने त्यो अवस्था छ भनिन्छ।
हो,
यद्यपि संसारका देशहरू कति उनीहरूसँग सक्षमता छ, कति उनीहरू स्रोत साधन र प्रविधिले कति सम्पन्न छन्, त्यसले एउटा निर्कोल गर्ला। जस्तो विदेशमा रहेका नेपालीहरूलाई पनि अब आउने फागुन 21 को चुनावमा सहभागी गराउने भन्ने यो सरकारले भनिसकेको छ। त्यसो त हाम्रै छिमेकी देश इन्डियाले त्यो गर्न सकेको छैन, पाकिस्तानले गर्न सकेको छैन, बङ्गलादेशले गर्न सकेको छैन। अब हामी यो दक्षिण एसियाको त्यो पहिलो देश बन्यौँ भनेदेखि त हामी भाग्यमानी रहेछौँ। यदि भ्रममै पार्नको लागि मात्रै बोलिदिने हो भनेदेखि नागरिकहरूमा अर्को निराशा थप्ने गरिकनको अभिव्यक्ति किन दिएको भन्ने आरोप लाग्ला। तपाईँ यो अहिले सरकारले भनिरहेको छ नि, विदेशमा रहेका नागरिकहरूलाई पनि नेपालीहरूलाई त्यो मतदानमा सहभागी गराउने, त्यो कति सम्भव छ? या त्यो सत्यको लागि बोलिएको हो या भ्रमका लागि? तपाईँको सत्य विवेचना गरिदिनुहोस्।
होइन, भ्रमको लागि हो भने त्यो अब पनि अहिलेको डिजिटल युवाहरूलाई भ्रममा राख्ने जमाना छैन। अब बोलिसकेपछि पुरा गर्नै पर्छ। सो सम्बन्धमा विधेयक पनि अगाडि बढेर राष्ट्रपतिज्यूबाट स्वीकृति पनि भइसक्यो, होइन? यो अवस्था आइसकेपछि अब भ्रममा जनता रहनुपर्ने अवस्था त म त देख्दिनँ। अब कार्यान्वयन तहमा सरकार कतिको इमान्दार हुन्छ त्यो हेर्ने हो कि। अब हेर्नुहोस्, अहिले त तपाईँको यो कार्यान्वयन भयो भने मलाई लाग्छ, मैले कता पढेको थिएँ, 30 लाख हाराहारीमा जेनजी युवाहरू मतदाताको रूपमा चाहिँ नि आउने भयो, होइन त? 30 लाख हो क्या अरे। हेर्नुहोस्, यो ठुलो हो। यसले चाहिँ नि देशमै तपाईँको परिवर्तनको संवाहकको रूपमा रहेका अहिले डिजिटल जेनजीहरू, होइन, प्रत्यक्ष मतदान मार्फत आउने बित्तिकै नयाँ नेतृत्वको चाहिँ नि प्रादुर्भाव हुन्छ। हामीले खोजेको पनि त्यही हो। हिजो तपाईँहरू ठिक छैन है, तपाईँहरू बस्नुहोस्, जानुहोस्, तपाईँहरूको अपराध कर्मको आधारमा छानबिन हुन्छ है भनेर जेनजी मार्फतको आन्दोलनले सन्देश उहाँहरूलाई दिइसक्यो, तर पनि चेत आएको देखिएन। सुरु भइसक्नुभयो उहाँहरू, फेरि आफ्नै पुरानै लयमा फर्किँदै हुनुहुन्छ उहाँहरू। उहाँहरूमा अझै पनि जिम्मेवारी बोध देखिएन। 74 जना बितेका छन् आन्दोलनको नाउँमा, अझै पनि ठट्टा मस्करी को लागि राजनीति गर्ने सुहाउँछ? अब कुनै दृष्टिकोणबाट पनि सुहाउँदैन। नयाँ मतदाता 30 लाखले मताधिकारको प्रयोग गर्ने अवस्था आयो। साथसाथै सुमोद भाइलाई भन्छु म, खाडीमा रहेका व्यक्तिहरू जसले श्रम, आफ्नो पसिना विदेशी मुलुकको भविष्य सिँगार्न श्रम खर्चिरहेछन् नि, तिनको मताधिकारको पनि उपयोगमा सरकार लागेको छ भन्ने मैले सुनेको छु। यी समग्रमा ती श्रमिक मजदुरहरूले पनि मतदानमा भाग लिन पाए भने अहिलेको पोलिटिकल दृश्य यथास्थानमा रहँदैन।
हुन त योभन्दा अगाडि विदेशीका नेपालीहरूको हक अधिकारका लागि नेपाल संवेदनशील हुँदैन थियो, किनभने उनीहरूसँग मताधिकार थिएन, उनीहरूलाई रिझाइराख्नुपर्ने आवश्यकता पनि ठान्दैन थियो।
हो,
कैयौँ घटनाहरू त तिनै वैदेशिक श्रममा जाने व्यक्तिहरूलाई लुटेर पनि ब्रह्मलुट गरेका कुराहरू बाहिर आए नि, होइन? अब यसकारण उनीहरूको हितरक्षामा राज्यले, नेपालका राजनीतिक दलहरूले, पार्टीहरूले, नेताहरूले जिम्मेवार बोध गर्लान्, यो सकारात्मक पक्ष भयो। अब मैले जोड्न चाहेको, यो सरकारले चाह्यो भने चाहिँ सक्छ? तपाईँको निष्कर्ष?
सर
विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिन सक्छ यो फागुन 21 गतेको निर्वाचनमा?
किन नसक्ने भन्नु, त्यसमा बाधा चाहिँ नि के हुन सक्छ?
नेपाली आइडेन्टिटी कसरी पत्ता लगाउने? यहाँ त 6 महिना पछाडि यहाँ जाने बित्तिकै विदेशी नागरिकता पाउने भयो भनेदेखि नेपाली नागरिकता त्यागेर विदेशी प्रयोग गर्ने अवस्था हुन्छ।
होइन, त्यो त त्यो त्यो त त्यो त्यो हेर्नुहोस्, सुमोजीले भनेको कुरो त्यो हो, सरकारले सकिन्छ भनेर अध्यादेश मार्फत होइन एउटा गाँठो फुकाइदिएपछि त्यो त सरकारको दायित्व हो नि त।
सक्नुपर्छ।
हो, नागरिकले प्रश्न त गर्छ, सरकार हो जवाब दिने आधिकारिक बडी, सक्छु भनेरै यो अगाडि सार्या होला नि त, होइन? त्यसले गर्दा यी युवाहरूको सक्रियता हुनुपर्छ र अहिलेको पोलिटिकल दृश्य पनि परिवर्तन गर्नुपर्छ। अहिले हेर्नुहोस् न, मलाई अचम्म लाग्छ सुमोजी, रगत सुकिया छैन सडकमा, मजाक सुरु भइसक्यो। हिजो सत्तामा रहेकाहरूले मजाक गर्न सुरु गरिसके। हेर्नुहोस्, यो सङ्केत मलाई लाग्दैन यो राम्रो सङ्केत हो भनेर। उहाँहरूले पोलिटिकल अहिलेको राजनीति को केन्द्रमा प्रशस्त स्पेस पाउनुपर्छ ठुला दलहरूले, उहाँहरूको योगदानलाई नकार्न सकिँदैन, तर समयको गाम्भीर्यतालाई पनि उहाँहरूले बुझ्नुपर्छ। सबै ठुला पोलिटिकल दलको कारण हो यो 23 र 24 गतेको मुलुकले के अरे भोगेको क्षति। कारक उहाँहरू अरू कोही पनि होइन। जनतालाई सम्मानित दर्जामा राखेर सार्वभौम जनता हो, उहाँहरू थिए र आज हामी यहाँ थियौँ भन्ने हेक्का राखेर उहाँहरूको समस्यालाई चिरफार गरेर उहाँहरूले आफ्नो विश्वसनीयतालाई कायम राख्नु भएको भए यो अवस्था आउँथ्यो?
सर, यो सही कुरा, नागरिकहरूमा आक्रोश हुनुपर्छ, विद्रोहको चेत हुनुपर्छ र मात्रै सुशासनका लागि दबाब दिने त्यो तागत र क्षमता राख्दछ नागरिकले, र त्यो देश मात्रै अग्रगामी छलाङ मार्न सक्छ, यथास्थितिमा रहन सक्दैन भन्ने कुरा त सही हो।
हो हो हो
र अर्को कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु। युलेन्स स्कुल नेपाली काङ्ग्रेसकी नेत्री शेरबहादुर देउवाकी धर्मपत्नी परराष्ट्र मन्त्री र भ्रष्टाचारीको नाइके भनेर पनि आलोचना हुने गरिएकी, तथापि पुष्टि गर्ने गरिकन न अनुसन्धान भएको अवस्था, कहीँ कतै आलोचना गर्नेहरूले अनुसन्धान प्रभावित गर्नकै लागि यो एमाले र काङ्ग्रेसको गठबन्धन बनेको भनिए तापनि उनका घरमा करोडौँ अरबौँ रुपियाँ नेपाली तथा विदेशी मुद्राहरू भेटिएको भनिए तापनि ती जलेर अधिकांश खरानी भइसके। प्रमाणका लागि त्यो प्रस्तुत गर्न सक्ने अवस्था अहिले तत्काल छैन। सत्य हो भने पनि मैले अर्को सत्य स्मरण गर्न चाहेँ। युलेन्स स्कुल आर्जु राणाको हो भन्ने चर्चा थियो, हामी पनि भ्रममा थियौँ, तर वास्तवमा त्यो युलेन्स स्कुल त एकजना युलेन्स नाम गरेका विदेशीले चाहिँ खडा गरेको एउटा फाउन्डेसन मार्फत सञ्चालित, त्यो गैर नाफामूलक। आर्जु राणा एक कार्य कुनै समय चाहिँ त्यसको सञ्चालक समितिको अध्यक्ष भएको, तर यसलाई निजी विद्यालय भनेर चाहिँ प्रचारमा ल्याइयो। तर आर्जु राणा पदमा रहँदा त्यो युलेन्सको भ्रष्टाचार गरिन् कि भन्नेतिर प्रश्न उठाएको भए त सही हुन्थ्यो। मैले भन्न खोजेँ कति कुराहरू हामीलाई भ्रम पैदा गरिदिएर अनि त्यही भ्रममा टेकेर अर्को भ्रम सिर्जना गरेर शासन गर्नेहरूको यहाँ बोलबाला यदि बढ्यो भने, मैले उदाहरण पेश गरिरहेको छु। केपी शर्मा ओली देशका प्रधानमन्त्री थिए, कम्बोडियामा पैसा छ भन्ने खालको प्रचारमा आयो, चर्चा चल्यो, त्यसले तपाईँ हामी पनि आक्रोशित भयौँ। हेर्नु त, प्रधानमन्त्रीको विदेशमा पैसा, देश बनाउँछु भन्नेको कालो धन। यदि हामीले यो आरोप जुन लगायौँ, युलेन्स स्कुलको पुष्टि भइसक्यो, त्यसको क्षतिपूर्ति कसले दिने? भ्रम सिर्जना गर्नेले। अन्य भ्रष्टाचारका मुद्दाहरू त अनुसन्धान होस् जो आशंकामा छ। केपी ओलीमाथिको लागेको आरोप कम्बोडियाको पैसा यो सरकारले सार्वजनिक गर्नुपर्छ होला नि त, त्यो त हामीले जिम्मेवार बनाउनुपर्छ नि। होइन भने भ्रम सिर्जना गरेर राजनीति गर्ने, नेपाली जनतालाई गुमराहमा पार्ने, देश खरानी बन्ने गरिकनको यो आक्रोश पैदा गर्ने, यसको क्षति त राष्ट्रले बिहोर्यो। मैले भने साँच्चै अपराध गरेर नागरिकहरू आक्रोशित भएर यो खरानी भएको हो भने ती गर्ने व्यक्ति नेताहरू दोषी भए, तर नेताहरूमाथि भ्रम पैदा गरेर देशलाई खरानी बनाएर आफू सत्तामा जाने महत्त्वाकांक्षा कुनै अपराधीले बोकेको छ भने त्यो अपराधी खोज्नुपर्ने होला नि त। यसलाई अलिकति मन्थन गरौँ न।
पर्छ। एउटा युलेन्स स्कुलको बारेमा तपाईँले भनेको कुरा मैले पनि सुनेको यही हो, विदेशी नागरिकको नाममा होइन, त्यो मैले पनि सुनेको त्यही हो। यहाँ अहिलेको व्यथितिको एउटा प्रमुख पात्र चाहिँ नि आर्जु देउपा पनि हो भन्ने एउटा धारणा नेपालीहरूले बसाए हिजो।
हो।
हो, कर्मचारीहरूले पनि भने ब्रिफकेस बिना त नियुक्ति दिन्नन् तिनले, शेरबहादुर देउवालाई गोजीमा राखेकी छन्।
आन्दोलन हुँदैन, त्यो भएको कुरा हो। नै हो, मैले पनि सुनेको छु। मैले पनि विभिन्न सेवामा कार्यरत उच्च पदस्थ व्यक्तिहरूबाट सुनेको छु मैले पनि उहाँको बारेमा। मलाई सुन्दाखेरि सत्यता पनि लाग्छ र उहाँको घरबाट अब होला नहोला आँखा चिम्लेर के अरे ब्लेम लाउन पनि हुन्न, तर सत्यता पनि छ त्यहाँ। मान्छेले पैसा सोरेको पनि देखियो हैन। खैर मैले आरोप लाउनु
चाँदीहरू त उठाइरहेकै थिए।
भन्दा पनि सरकारी निकायको अलरेडी ध्यानाकर्षण भइसकेको छ, टोली पनि खटेर अनुसन्धान को अवस्था ल्याबमा पनि पुगिसकेको छ भन्ने सुनेको छु। त्यो विभिन्न चरण मार्फत वास्तविकता उहाँहरूले ल्याउनु होला। यो लेन्समा चाहिँ नि आर्जु म्यामको नाम चाहिँ नि जोडियो। उहाँको नाम जोडिने कुनै पनि इन्स्टिट्युसनहरू बाँकी छ? नामी हेर्नुहोस्, त्यहाँ नामी छ नि यो जोरपाटीमा, उहाँको नामसँग जोडिएको कुनै पनि इन्स्टिट्युसन्सहरू कतै आगजनी हुनबाट जोगिएका छन्? पात्रको क्यारेक्टरलाई हेरेर ध्वंस चाहिँ नि मचिएका छन्। नेताहरू धेरै छन् नि, हजारौँ नेताहरूका घर काठमाडौँमा छ नि, सबैको घर किन गएन? हो, अहिलेकोमा पनि पूर्णबहादुर खड्काजी गृह मन्त्रालय उहाँले दुई पटक सम्हाल्दा म त्यो बेलामा जागिरमै थिएँ। कुनै पनि एङ्गलबाट तपाईँ प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, उहाँ जतिको फेयर गृहमन्त्री नेपाल प्रहरीले धेरै कम पायो।
त्यस्तो सर नारायण काजी श्रेष्ठले इतिहास रचे, दैनिक सुटुक्क लाखौँ रुपियाँ ग्रहण गर्न पाउने अवसरलाई पहिलो निर्णय नै पदभार ग्रहण गर्दै गर्दा त्यो गरे भनेपछि अन्य पनि कैयौँ माओवादी सरकारको बेलामा उनको कामको प्रशंसा गरिन्छ नि, उनको घर जलाइयो सर, भीम रावलको घर जलाइयो।
उहाँको त्यही त मैले दिने जवाफ नै तपाईँले दिइराख्नु भएको छ। त्यही हो मैले भन्न खोजेको पनि त्यही हो। केही नेताहरूलाई अपवाद छोडेर अधिकांश जो नेताहरूको घरहरू जलेका छन्, तोडफोड भएका छन्, कहीँ न कहीँ विभिन्न इस्युहरूमाथि बदनियत देखियो। घर जलाउनु राम्रो होइन, मैले डे वानदेखि नै बोलिरहेको छु। फिजिकल हात हाल्नु नेताजीहरूलाई ठिक होइन, मैले डे वानदेखि नै बोलिरहेको छु।
कानुन हातमा लिने अधिकार त छैन नागरिकमा।
छैन, मैले 24 गतेदेखि नै बोलिरहेको छु। उहाँहरूको गल्तीको मात्रा, गल्तीको भोलम हेरेर सरकारलाई उहाँहरूलाई कानुनी दायरामा ल्याउनको लागि दबाब सिर्जना गर्नुहोस्। मौका पनि यही हो। उहाँहरूमाथि आरोप लागेका पनि छन्। हामीले झुटो प्रमाण सङ्कलन गर्नै पर्दैन, प्रमाण सङ्कलित छन्, प्रमाण हामीले सिर्जना गर्न पनि पर्दैन, सङ्कलित छन्, यथेष्ट प्रमाण छ जस्तो मलाई लाग्छ। सरकारमाथि दबाब सिर्जना गर्नुहोस् आन्दोलनकारी भाइ बहिनीहरूले। अब जलाउनु हुन्न थियो, जे भयो भयो, अब छोडिदिउँ, त्यो कुरा बिर्सौँ। अब चाहिँ नि भ्रष्टाचारको मात्रा, अपराधको मात्रा, कसुरको मात्रा र यी सम्पूर्ण विषयको गाम्भीर्यता मनन गरेर तपाईँले कारवाही गर्नेतर्फ सरकारलाई घचघचाउनु पर्छ। हेर्नुहोस्, मुलुक यसरी अब अगाडि बढ्दैन। अहिले हल्ला गरिन्छ, तिहारपछि झन् ठुलो आन्दोलन के का लागि? जुन पात्रलाई तपाईँले हिजो रुचाउनु भएन नि हामी नेपालीहरूले, उहाँहरू त हुनुहुन्न नि अहिले पोलिटिकल दृश्यमा, होइन? अहिले तपाईँ चुनाव सम्पन्न गर्ने दायित्व यो सरकारलाई सुम्पिनु भएको छ। अहिले सरकारले गरेका निर्णयहरू हेर्नुहोस् त, अधिकांश निर्णयहरू राम्रा छन्। हेर्नुहोस् त, एउटा निर्णय अझै आउला आउला भन्ने मैले सोचिरहेको छु अहिलेसम्म पनि।
के हो बताइदिनुहोस् त।
के थाहा छ? कुनै पनि नेताको उपचार खर्च राज्यले नबेहोर्ने, बेहोरिँदैन भन्ने चाहिँ नि त्यो निर्णय पनि सँगसँगै आयो भने अझ राम्रो चाहिँ नि हुन्छ। हेर्नुहोस्, उहाँहरूको स्वास्थ्य उपचारको खर्च तपाईँको र मेरो पकेटबाट जाने हो, राज्य कोषसँग अतिरिक्त छैन नि।
अनि आपत्ति पऱ्यो भने स्वदेशमा गएर सरकारी अस्पतालमा
हो, तपाईँ हामी स्वदेश अस्पताल प्रयोग गर्ने केही नेताहरू पनि त हुनुहुन्छ नि त, जसले
होइन, उच्च पदस्थहरूलाई ल ठिक छ योगदानका आधारमा राज्यले उपचार गरिदियोस्, तर स्वदेशी सरकारी अस्पतालमा उपचार हुनु पर्यो नि त।
विदेश त कुनै हालतमा खर्च नब्योर्ने सरकारले निर्णय गरिहाल्नुपर्छ के अरे तत्काल। हेर्नु भएन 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 भएन।
निजीमा पनि भएन, सरकारी बनाउने उनीहरूले, अनि उनीहरू सरकारीमा नजाने र निजीमा जाने।
हेर्नुहोस् न नेताजी, घर घरमा डलर र नेपाली रुपियाँ चाहिँ उडेका छन् हावामा।
तर सर त्यो पैसा पनि एकातर्फ त्यो प्रमाण भएको भएदेखि अहिले थप अनुसन्धान नगरेर झ्यापझुप यो प्रमाणको वैधता पुगेन भनेर थुनेर अनुसन्धान गर्दाखेरि हुन्थ्यो, त्यो जलाइयो।
भारत धेरै टाढा किन जाने सुमोजी, भारतको प्रवर्तक निर्देशनालय छ नि, भ्रष्टाचार जन्य घरमा थुपारेका सम्पत्तिहरू अनुसन्धान गर्ने आइडी भन्छ नि, कति पावरफुल छ। अहिले यहाँको अवस्था इन्डियामा भएको भए त्यही बेला नै के अरे जसको घरबाट रकम उडाएको, लुटिएको, के अरे होल्ड के अरे राखिएको देखेको भए इन्डियाको आइडीले तत्काल गिरफ्तार गरिसक्थ्यो। अब हामी कहाँ अहिले प्रमाण सङ्कलनकै अवस्थामा हामी छौँ जस्तो लाग्छ। ठिक छ, कारवाही त हुनु पर्यो नि, यदि जेन्युन हो भने त्यो घटनामा बरामद भएका रकम उहाँकै घरबाट भएको हो होइन, र ती सक्कली हुन् भने कारवाही चाहिँ नि तत्काल चाहिँ नि हुनुपर्छ।
जति सक्कली हुनु भने।
हेर्नुहोस्,
सर अब हामी अन्तिममा छौँ। सरकारले नोटबन्दीको चर्चा चलिरहेको छ, अनि यो तर एकाथरले भन्छ नोटबन्दी गर्दैन किनभने गिरोहहरूसँग यति कालो धन छ कि यो गर्यो भनेदेखि सरकारै पल्टाइदिन्छ, त्यो त्रास यो सरकारलाई छ भनिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
नोटबन्दी भ्रष्टाचार समाधानको अचुक औषधि हुँदै होइन, हुँदै होइन। म तपाईँलाई भन्छु, म पनि नोटबन्दी होस् भन्ने पक्षको व्यक्ति हो। सुरेन्द्र पाण्डे पूर्व मन्त्री लेफ्टको हुनुहुन्छ, अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको नेता पूर्व मन्त्री, उहाँहरूले 7-8 वर्षदेखि यो आवाज उठाइराख्नु भएको छ। सरकारले कानमा तेलै हालेन। किन? जसको घरबाट अकुत धनराशि चाहिँ नि भेटियो गोदामको रूपमा भनिएको छ नि, सत्यता प्रमाणित होला नहोला हेर्दै जाम भनियो नि, जुन आरोप लागेको छ नि, उहाँहरूले नै नोटबन्दी गर्नुहुन्थ्यो। अर्जुन नरसिंह केसी, सुरेन्द्र पाण्डेको तपाईँ रेकर्ड हेर्नुहोस्, उहाँहरूले बोलेको 7-8 वर्षदेखि बोलिराख्नु भएको छ। तर भारतमा नोटबन्दी भयो, जुन उद्देश्यको लागि नोटबन्दी भएको थियो भारत सरकारले त्यो उद्देश्यमा त्यो उसमा चाहिँ नि अचिभ के अरे उद्देश्यमा सफल भएन।
किन
आजको मितिमा पनि आइडीले, भारतको आइडीले विभिन्न नेताहरूको घरमा रेड गर्दा तपाईँले देख्नुहुन्न, नयाँ नोटहरू प्रशस्त मात्रामा चाहिँ नि पुरा घरैभरि चाहिँ नि लुकाएर राखेको भेटिएको छ त। अहिले पनि नोटबन्दी नै समस्याको समाधान हो भने अहिले पनि त अनैतिक रूपले घरमा लुकाएर राखेको भेटिएकै छ त। सरकारले, भारत सरकारले त्यो बेलामा जुन सोच राखेर पैसा हामीले चाहिँ नि आउँछ है, सरकारको खातामा आउँछ भन्ने सोचेको थियो नि, त्यो त भएन, सम्भव छैन।
मान्छे होइन, कालो धनको गोदाममा त नोटबन्दीले आगो लाग्यो, तर त्यो कालो धनको प्रवाह हुने मुहान चाहिँ रोक्न सकेन र अहिले पनि त्यो अवस्था देखियो भन्ने तपाईँको रह्यो।
तपाईँ हजुर
जस्तो नेपालमा पुरानो पुस्ताले भनौँ लुकाएर राखेका काला धनहरू जो जति छ, नोटहरू छन्, तिनीहरूलाई प्रतिबन्ध लायो भनेदेखि त एक तहमा ती अयोग्य हुने भए, अनि त्यस पछाडि फेरि नयाँ तस्करी गरेर त्यति जम्मा गर्नलाई त केही समय लाग्ला, त्यो मुहानै पनि त रोक्न सकिएला नि त।
अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस् सुमोजी, म अर्थशास्त्री होइन, म पोलिटिकल साइन्सको विद्यार्थी हो है। अर्थव्यवस्था, अर्थ प्रणालीको बारेमा अर्थशास्त्रीले नै राम्रो बोल्न सक्छन् है। तर म एउटा अलि सामान्य यो कुरा म पनि नागरिक भएर मेरो पनि यो सरोकारको विषय हो नि होइन। राज्यले चाहिँ नि नयाँ नोट छाप्दा दसैँमा चाहिँ नि टिका लाएर दक्षिणाको रूपमा नयाँ नोट दिने प्रचलन छ नि त। 2 वर्षदेखि अर्थव्यवस्था डामाडोल भएर नोट छाप्न पाएको छैन। अहिले जति पनि प्रचलनमा छ नि नोट, हैन, त्यो नोटको तुलनामा नयाँ नोट चाहिँ नि छाप्यो भने त्यो त थोरै हो नि, हैन, थोरै हो नि। त्यति पनि छाप्न सरकारको आर्थिक क्षमताले भ्याएन भन्ने सुनिन्छ। अनि नोटबन्दी गर्यो भने सरकारको आर्थिक क्षमताले धान्न सक्ला, त्यो पनि होला, कारण होला। तर एउटा नोटबन्दी भयो भन्दैमा भ्रष्टाचार कम्प्लिटली रोकिन्छ भनेर म मान्दै मान्दिनँ।
चाहिँ होइन,
तपाईँको इमान सफा हुनु पर्यो, नैतिक रूपले तपाईँ स्वच्छ हुनु पर्यो,
राज्यका निकायले प्रभावकारी रूपमा नियन्त्रण गर्ने प्रयास गर्नु।
ओ सरकार चाहिँ नि पारदर्शी हुनु पर्यो, अनि न चाहिँ नि थप नयाँ नोट पनि सङ्ग्रह, अनैतिक रूपले सङ्ग्रह गर्ने आँट चाहिँ नि गर्दैनन्।
सर, तपाईँको यो उमेर पुरै प्रहरीमा पुरै कार्यकाल सेवा गरेर निवृत्त हुनुभयो। नेपालको इतिहासमा कहिल्यै यस तहको उच्च पदस्थ व्यक्तिहरूको पासपोर्ट नै निलम्बन गरेर उनीहरूका सम्बन्धमा अनुसन्धान गर्ने गरिकनको सरकारले यसरी संयुक्त ऊ गरेको थियो
मलाई अलिकति झिनो सम्झना भएसम्म अब कर्मचारीहरूको त भएकै थियो होइन, ब्युरोक्रेट्सहरूको भएकै थियो, सांसदहरूको लेभलसम्मको भएकै थियो क्यारे।
त्यो रातो पासपोर्टवालाहरूको।
यो तहको व्यक्तिहरूको भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, म जागिरमा प्रवेश गरेर आएदेखि आजसम्म मलाई लाग्दैन।
तर सर, पूर्व प्रधानमन्त्रीहरू अदालतमा तानिएका छन्, उप प्रधानमन्त्रीहरू जेल परेका छन्, ठुला ठुला भनिएकाहरू पक्राउ परेका छन्। अब यस तहको चाहिँ अब पासपोर्ट नै निलम्बन गरेर तपाईँको चाहिँ भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने कुरा चलिरहेको छ। अब नोटबन्दी गरेर पनि लुकाएको धनलाई निष्क्रिय बनाउने पनि एउटा चर्चा छ, यद्यपि त्यो होला नहोला। त्यस पछाडि फेरि पनि यति जवाफदेही र जिम्मेवार सक्षम व्यक्तिहरूको नेतृत्व सरकारमा रहेको हुनाले सम्भावना पनि देखिन्छ। यसले कहीँ कतै नेपालको फेरि सुनौलो भविष्यको पनि सङ्केत चाहिँ गरेको छ। एकातर्फ आन्दोलन एउटा एकदमै आपत्तिजनक अवस्थाको परिणाम देखियो, तथापि
हो सुमोजी, एउटा कुरा हामीले त्यो नगरेको भएर अहिले चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू, पूर्व प्राइम मिनिस्टर भइसकेका व्यक्तिहरूको पासपोर्ट चाहिँ रोक्का गर्न थाल्यो, यो ऊ भन्ने कुरा यहाँ त के के नहुन ला जस्तो भएको छ। हेर्नुहोस् है, विदेशमा त सम्पन्न देशका राष्ट्रपति जेलमा छन्, अहिले पनि प्राइम मिनिस्टर जेलमा छन्। अहिले भर्खरको घटना हेर्नुभयो भने, यदि म सही छु भने बोल्सोनारो अहिले पनि 25 वर्षको कैद सजाय चाहिँ नि ठेकिएको छ। इमरान खान आजको मितिमा जेलमा छन्। भ्रष्टाचारको मुद्दा त सायद उहाँलाई त होइन, उहाँलाई चाहिँ नि तपाईँको विदेशमा प्राप्त गरेका बहुमूल्य उपहारहरू बिक्री गरे, हुन त आचरण त भ्रष्टै हो त्यो पनि होइन, अहिले पनि उहाँ जेलमा हुनुहुन्छ। हामीलाई त यहाँ त पासपोर्ट जफत गर्न लाग्यो सरकारले भन्दा ओहो अब आकाश चाहिँ नि खस्न थाल्यो। उहाँहरूले गरेको भूमिका, हिजोका दिनका भूमिकाहरू हेर्ने हो भने त मैले सबैलाई भनेको समेटेको, उहाँहरू त उहिले नै चाहिँ नि अनुसन्धानको दायरामा आइसक्नुपर्ने व्यक्तित्वहरू हो उहाँहरू। इमान्दार नेताहरूको कदर गर्नुपर्छ। हेर्नुहोस्, भोलिका दिनमा पनि के सुमोजी, चुनाव त हुँदैछ नि, भोलिका दिनमा पनि सबै पोलिटिकल पार्टीका इमान्दार नेताहरूलाई हामीले छान्नै पर्छ। हेर्नुहोस्, छान्नै पर्छ, बेइमानको चिन्नुपर्छ।
सर यो आन्दोलनका दौरान सच्चा प्रदर्शनकारीहरू र अपराधी, लुटेरा, विध्वंसकारीहरूलाई छुट्याएर आन्दोलनकारीहरूलाई पुरस्कृत गर्ने, सम्मानित गर्ने र विध्वंसकारी, आतङ्ककारी, लुटेरा, अपराधीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने भन्ने सरकारले घोषणा गरेको छ। त्यो कति सम्भव हुन्छ? तपाईँले त फेरि यही क्षेत्रमा काम गर्नुभएको मान्छे।
अब होइन, सम्भव त नहुने भन्ने कुरै छैन। प्रमाण सङ्कलन सरकारले गरिरहेछ, अब सुरक्षा निकायहरूले होइन, को साँच्चीकै जेनजी हुन्, को चाहिँ नि अपराधी हुन्, यिनीहरूलाई डिफ्रेन्सिएट चाहिँ नि गर्नै पर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ। ठुलो क्षति मुलुकले चाहिँ नि मुलुकको क्षति भएको छ। हेर्नुहोस्, साथसाथै एउटा भौतिक क्षति भयो, भोलि बन्ला इतिहास ड्यामेज भएको छ हाम्रो। खैर बन्ला हामीलाई हामी नेपालीहरूलाई लागेको घाउ हिल होला, हिल मलमपट्टि होला, हतियार चाहिँ नि अझ पनि सुरक्षाकर्मीको पहुँच बाहिर छ। नक्खु जेल ब्रेक मुलुककै इतिहासमा गम्भीर विषय हो त्यो।
त्यो देशभरिकै जेलबाट भागेका छन्।
किन ब्रेक भयो? मजाक हो त्यो? कुनै व्यक्तिको लाई सुरक्षा थ्रेट छ, सम्बोधन हुनुपर्छ। कुनै व्यक्तिलाई सुरक्षा थ्रेट भयो, नक्खु, सुन्धारा, दिल्ली बजार, अन्य जिल्लाहरूको जेलमा विशिष्ट महानुभाव हिजोको दिनमा उहाँलाई सेक्युरिटी थ्रेट भयो, सुरक्षा दिनुपर्छ। दुई मतै छैन। त्यसको नाममा सबै अपराधीले मुक्ति पाउने गलत भएको होइन त्यो निर्णय। अझ पनि प्रष्ट रूपले मुख खोलेर बोल्न सकेका छैनन् सम्बन्ध महानुभावहरू। बोल्नुपर्छ। हेर्नुहोस्, हामीलाई सुरक्षित तवरले बाँच्न पाउनुपर्छ भन्ने ग्यारेन्टी नेपालको संविधानले गरेको छ। त्यो हकबाट वञ्चित रहनुपर्ने। त्यसले गर्दा सबै नागरिकहरूले, सरकार त गम्भीर भएकै छ, हेर्नुहोस्, हुनु पनि पर्छ। यस्तो बेलामा सुरक्षाकर्मीलाई कति पीडा छ, गरिरहेछ काम। मलाई लाग्छ सम्भवतः सुरक्षाकर्मी यो दसैँ मनाउँदैनन्। मैले नर्मल अवस्थामा, मैले तपाईँको मिडियामा बोलिरहेको छु, मैले झुट बोलिरहेको छैन। मैले नर्मल अवस्थामा ड्युटी गर्दा 29 वर्ष जागिर गरेँ। मेरो वृद्ध बुवा मुवा अहिले त दुवै हुनुहुन्न, मेरो वृद्ध मुवाहरूको बुवाको हातबाट मैले 29 वर्षको जागिरमा मलाई याद रहेसम्म 3 चोटि कि 4 चोटि मात्रै आशीर्वाद लिएको छु दसैँमा। मैले आफ्नो व्यक्तिगत कुरा गरेको। अहिले जान सक्छन् होला, यी पीडामा रहेका सुत्न पाएको छैनन्, ब्यारेक छैन, खाट छैन। हेर्नुहोस् कति पीडा छैन, ट्राफिक यस्तो अस्तव्यस्त छ, गरिरहेछन्।
सवारी साधन छैन, सञ्चार सेट छैन, लत्ता कपडा छैन, बन्दुक छैन,
दुर्घटनाको जाँच गर्ने तपाईँको स्पिड राडार गन छैन, सब लुटिएका छन्। तपाईँकै सुरक्षाको लागि प्रहरीले अपनाउने रणनीति मापसे ब्रेथलाइजर छैन, लुटिएका छन्। यी जघन्य अपराधीहरूलाई कुनै पनि दृष्टिले छोड्न हुन्न। सुरक्षा गम्भीरतामाथि कुनै पनि व्यक्तिले चाहिँ नि खेलवाड गर्न हुन्न। भोलि जसले आज लुटिया छ नि, जसले आज लुटिया छ, प्रहरीमाथि साङ्घातिक हमला गरेका छ, 23 गते त गल्ती भएकै हो त, सबैले स्वीकारेकै छन्, आयोग बन्या छ, निष्पक्ष न्यायिक छानबिन त हुन्छ नै, हामीले त विश्वास लिएका छौँ। कसको के गल्ती थियो ती अबोधहरूले ज्यान गुमाए, प्रष्ट रूपले चाहिँ नि लिखित रूपले आउनुपर्छ, त्यसमा शङ्कै छैन। तर त्यसैको आवरणमा हेर्नुहोस् त प्रहरीको मनोबल यिनीहरूले कहाँ पुर्याइदिए। सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, वर्दी छैन। हाम्रो त गर्वको प्रतीक हो त्यो। हेर्नुहोस्, त्यही युनिफर्म उभिएको व्यक्तिको आधारमा एउटा चोकमा एउटा प्रहरीले युनिफर्म लगाएर उभिरहेछ होइन, तपाईँको सराउन्डिङ नागरिकहरू त्यही एउटा व्यक्तिले युनिफर्म लगाएको आधारमा म सुरक्षित छु है भन्ने मनोविज्ञानमा बाँचिरहेको हुन्छन्। एउटा प्रहरीले केही गर्न सक्छ र सक्दैन नि
सक्दैन भन्ने कुरा त कुटी कुटी मारेको घटनाले
हो। तर एउटा के हुन्छ भन्दाखेरि एउटा मनोविज्ञानमा बाँचिरहेको हुन्छन्, एउटा प्रहरी छ है युनिफर्ममा, अपराधी पनि त्यसैको आधारमा चाहिँ नि डराइरहेको हुन्छ।
डराइरहेको हुन्छ र नागरिकहरू सुरक्षित महसुस गर्छन्।
हो, हिजो यो चाहिँ नि लुटेराहरूले चाहिँ नि जे गरे गरे, तर सुरक्षा दिने अन्तिम अङ्ग भनेको त त्यही हो नि। हिजोको घटनामा शङ्कै छैन, छानबिन हुनुपर्छ, मजाले हुनुपर्छ, कारवाही के अरे गल्तीको मात्रा अनुसार सजाय पनि पाउनै पर्छ, शङ्कै छैन यसमा। तर प्रहरीको मनोबलले ठुलो अर्थ राख्छ, देशको मुलुकको आन्तरिक ल एन्ड अर्डर मेन्टेनमा ठुलो अर्थ राख्छ। अहिले पनि हेर्नुहोस्, यो अवस्थाका प्रहरीको घर घर प्रहरीको मोबाइलमा फोन गइरहेछ, यहाँ लुटेराहरू आएको छ, तपाईँहरू आइदिनुहोस् प्लिज भनेर। किनभने कानुनलाई कार्यान्वयन गर्ने पहिलो अग्रस्थानमा रहेको निकाय नै नेपाल प्रहरी हो। नेपाल प्रहरीकै जाहेरीको आधारमा अपराधीले कारवाही अपराधीले कारवाही चाहिँ नि पाउने आधार चाहिँ नि बन्छ,
र अदालतमा त्यो मुद्दा पुग्छ।
पुग्छ। यस माध्यम प्रहरी हो, अनुसन्धानमा सोधपुछ गर्ने प्रहरी हो, 10 नम्बर डायरीमा मुद्दा दर्ता गर्ने प्रहरी, सोधपुछ गर्ने प्रहरी, म्याद थप्न लिएर जाने प्रहरी, हिरासतमा राख्ने प्रहरी र उसले गरेको गल्तीको आधारमा प्राप्त प्रमाण अनुसार उसले गल्ती गरेको आधारमा अभियोजन लगाउने पनि प्रहरी हो।
सर, 10 नम्बर डायरी भनेको यो 10 नम्बर चाहिँ किन, कतिवटा नम्बर हुन्छ डायरीमा प्रहरीसँग?
होइन, एउटा त्यो मुद्दा दर्ता गर्ने हो, त्यो पहिलेदेखि नाम दिएको हुन्छ 10 नम्बर डायरी। जस्तो तपाईँहरू सरकारी कार्यालयमा जाँदाखेरि कसैले चिठी ल्यायो भने दर्ता गर्नुहुन्छ नि, दर्ता के भन्छ त्यसलाई होइन,
दर्ता या चलानी जाने।
चलानी त जाने भएको होइन, त्यस्तै हाम्रो मुद्दा दर्ता गर्ने 10 नम्बर डायरी हो कि त्यो है।
ए, अनि 1 नम्बर 2 नम्बर भएरै जाने हो त्यो?
त्यसले अब 1 नम्बर 2 हाम्रो प्रचलनमा छैन, हाम्रोमा चाहिँ नि 10 नम्बर डायरीमा मुद्दा दर्ता हुन्छ कि है।
ए,
त्यसले गर्दा मैले भन्न खोजेको के भने सम्पूर्ण मुलुकमा अपराध गर्ने अपराधीहरूलाई दण्डको लागि होइन एउटा सिँढीको रूपमा चाहिँ नि भूमिका खेलिदिने त प्रहरी हो नि त।
त्यो चलन छ। आज प्रहरीकै अवस्था यो हविगतमा छ।
यस्तो हो भन्नु।
अब सर एउटा कुरो हो, यो सरकार नागरिकहरूको भरोसामा स्थापित छ भन्ने कुरा त प्रमाणित छ।
हजुर हजुर
बालेन्द्र शाह जस्ता उनले जे बोल्छन् अन्तिम सत्य त्यही हो, नागरिकहरूले त्यसैलाई सत्य मान्छन्, झुटो बोले पनि त्यही सत्य मान्नुपर्ने हामी त्यो अवस्थामा छौँ। यद्यपि बालेन्द्र शाह अहिले आलोचना गर्नुपर्ने व्यक्ति होइनन्। भनेपछि एउटा शक्तिशाली सरकार छ, यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। सुशासनका लागि तमाम आधुनिक कालका नेता प्रचण्डदेखि लिएर पूर्व शासक ज्ञानेन्द्र शाहसम्म, काङ्ग्रेसदेखि एमालेका नेताहरूसम्म, राप्रपादेखि मधेसवादीहरूसम्म, कथित अभियन्ताका नाममा नागरिकहरूलाई ठगेर पैसा कमाए भनेर आरोप लागेका व्यक्तिहरूसम्म, व्यापारीको नाममा कालो धन्दा गरी राजनीतिक मोलाइजा गर्नेहरूसम्म सबैमाथि अनुसन्धान गर्छ यो सरकारले। यो विश्वासमा नेपाली जनताहरूले यसमाथि भरोसा गरिरहेका छन्। यो त अनुसन्धान गरेर प्रमाण सङ्कलन गरेर दण्ड सजाय दिने काम भयो।
हजुर
अब जुन घटनाहरूका सम्बन्धमा, मुद्दाहरूका सम्बन्धमा प्रमाण सङ्कलन भयो, अदालत प्रवेश गर्यो, फैसला भयो, तर ती फैसलाहरू कार्यान्वयन भएका छैनन्। मैले अघिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, प्रेरणा र ज्ञानेन्द्रकी छोरीले कब्जा गरेर राखेको 15 रोपनी 1 आना जग्गा अनि अन्य नेताहरूको पनि नाममा छ, खुमबहादुर खड्का लगायतका अन्यहरूको पनि छ।
हो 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 धेरै छ त्यो।
मैले भनेको यिनै प्रधान न्यायाधीश हुँदा गरेका फैसलाहरू, यिनै न्यायाधीश सर्वोच्चमा रहँदाखेरि गरेका फैसलाहरू सिन्ना यी अहिले यिनै व्यक्तिहरू कार्यपालिकामा छन्। यो कार्यान्वयन गर्नलाई यो सरकार कति जिम्मेवार बन्नुपर्छ, यसको क्षमता चाहिँ कसले रोक्छ?
होइन होइन, यो सरकार को दायित्व चाहिँ नि अहिले प्राइम रेस्पोन्सिबिलिटी भनेको निर्वाचन सम्पन्न गर्नु हो।
अरू केही गर्दैन यो सरकारले।
सुन्नु न, पहिलो स्टेप त गरिसक्यो, छानबिन आयोग बनिसक्यो। अब अर्को दायित्व भनेको ठुला ठुला भ्रष्टाचारजन्य जुन सतहमा देखिएका छन्, जुन भ्रष्टाचारजन्य कार्यलाई जेनजीले देखेका छ, जेनजीले 46 साल अथवा 46 सालभन्दा अगाडिका घटनाहरूसँग जेनजी जानकार छैन। जेनजीको यदि साँच्चीकै माग सम्बोधन गर्ने हो भने अहिले यो 30-25वटा छ नि, यो 25-30वटा मुद्दाहरू ठुला ठुला प्रशासकहरू लक्षित, नेताजीहरू लक्षित छन् नि, यिनीहरूको चाहिँ नि अनुसन्धान तत्काल सुरु गर्नको लागि आयोग त्यता पनि बनाउनु पर्छ। महत्त्वपूर्ण कुरा यही हो दुईटा अहिलेलाई। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको निर्वाचन सम्पन्न गर्नु हो है। जहाँसम्म तपाईँले फैसला कार्यान्वयनको कुरा गर्नुभयो, अदालतमा त्यो एउटा महाशाखा नै छ क्यारे।
फैसला कानुन निर्देशनालय
हो, उहाँहरूलाई सहयोग गर्ने केही सङ्ख्यामा प्रहरी पनि छ। हो, उहाँहरूको कुरा गएर सुन्नुभयो भने उहाँहरूको पनि आफ्नै समस्या छ।
के समस्या हुन्छ? तपाईँ पनि प्रहरीमा रहेर काम गर्नुभएको के हुन्छ?
जनशक्ति कमी छ हैन। आज हिजो एउटा ठाउँको वतन ठेगानामा भएका व्यक्तिहरूको अहिले चाहिँ नि वतन चाहिँ नि फेरिएको छ हैन। यी विभिन्न धेरै समस्याहरू चाहिँ छ। हेर्नुहोस्, मेन कुरो फैसला कार्यान्वयन। तपाईँले उहाँको मात्रै भन्नुभयो प्रेरणाजीको, त्यो मात्रै होइन नि, धेरै छन्। स्वर्गीय खुमबहादुर खड्का प्रशासक,
उनी त देशको सर्वैसर्वा भएर शासन गरेको व्यक्तिकी छोरी हुन् नि त।
आयल निगमको तत्कालीन प्रशासकहरूको घर हेर्नुहोस् त,
गोपाल बहादुर खड्का
उहाँ मात्रै न अरू पनि छन्। 3-3 4-4 रोपनीमा जग्गा छ। हे भगवान, हेर्नुहोस् त कहाँबाट आउँछ त्यत्रो भन्या। त्यो पनि मूल्याङ्कन हेर्नुहोस् त, त्यस जग्गाको कति पुग्छ। त्यस्ता त्यस्ता छन् हेर्नुहोस्। तत्काल अब लिनुपर्छ। हुन त अहिले अब मैले तपाईँलाई भने नि, अब अदालत पनि अहिले त्यस्तो अवस्थामा छ। हिजो आगजनी नहुँदा त हामीले गर्न चाहेर पनि सकेनौँ होइन, अलिअलि हुँदै थियो।
सकेनौ।
अब अहिले भोलि बन्ने सरकार कस्तो बन्छ त्यो पनि थाहा छैन हेर्नुहोस्।
मैले जोडेको भ्रष्टाचारमा संलग्न आरोपित आशंकितहरूलाई अनुसन्धान गरेर कानुनको दायरामा ल्याउने त हामी एउटा प्रयास गरिरहेका छौँ र भ्रष्टाचार गरेका राज्यको सरकारी सम्पत्ति चाहिँ लुटेका खाएका व्यक्तिहरू भनेर प्रमाणित भएका व्यक्तिहरूलाई समेत हामीले दण्ड दिन सकिरहेका छैनौँ, होइन?
हो, छैन।
त्यो राष्ट्रको सम्पत्ति राष्ट्रको नाममा ल्याउन सकिरहेका छैनौँ। यो दुईटा चुनौती देखियो।
हो
तथापि यो सरकारमाथि आम नागरिकको भरोसा छ। सुशीला कार्की जस्तो निष्कलङ्क व्यक्तिलाई देशले नेतृत्व पाएको छ, होइन?
हो हो।
अन्य व्यक्तिहरू पनि त्यस्तै निष्कलङ्क छन्। अन्तिममा तपाईँ बताइदिनुहोस् सर, शिक्षा तथा प्रविधि मन्त्री महावीर पुनलाई तपाईँ कसरी लिनुहुन्छ? उनको अभिव्यक्ति, होइन, उनका सम्पूर्ण कुराहरूलाई भुइँमै सुत्छु भन्छन्, गाड चाहिँदैन, गाडी चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन,
महावीर हिजो डेकोरेटेड भएर औपचारिक रूपमा आफ्नो के अरे के भन्ने त्यसलाई, आफ्नो मुभमेन्ट जहाँ जानुहुन्थ्यो उहाँहरू, उहाँको दायाँ बायाँ गमला चाहिन्थ्यो, त्यो भनेको डेकोरेसन, सजिएर जान चाहनुहुन्थ्यो।
एउटा चाकरी।
औपचारिकता रुचाउने पात्रहरू हिजोको राजनीतिमा थिए। हो, यो जुन अहिले अनौपचारिक हुने जुन मोह देखियो नि अहिलेको नेताजीहरू त होइन उहाँ है, देखियो नि मन्त्रीज्यूहरूमा, यसले एकदम राम्रो सन्देश चाहिँ नि दिएको छ। उहाँहरूलाई गम्भीर झापड हानेको छ। हिजोका दिनमा 5-7 वटा बडीगार्ड चाहिन्थ्यो, एकजनाले राज्य दोहन गर्दै 5, 7, 8, 10 वटा विदेशी गाडी उहाँहरूलाई चाहिन्थ्यो। हो, जहाँ तहीँ औपचारिकता रुचाउनुहुन्थ्यो। हेर्नुहोस् अहिलेको चाहिँ नि सादगी, यसले निरन्तरता पाउनुपर्छ। अर्थमन्त्रीजी चाहिँ नि हेर्नुहोस् त, हिजोका अर्थमन्त्रीजी जो जो भए नि उहाँको अगाडि त एक छेउ पनि रहेनछन् भन्ने कुरा त देखियो नि। हिजो पनि देखेको हो, नदेखेको होइन। उहाँहरूको क्षमताको अगाडि पोलिटिकली नियुक्ति भएका अर्थमन्त्रीज्यूहरू त केही रहेछन् भन्ने त देखियो त। राज्यले हिजो चाहिँ नि तपाईँको विभिन्न ओहदामा राखिदिएका व्यक्ति जसलाई कालान्तरमा अर्थमन्त्रीमा नियुक्ति गरे नि सबै दलहरूले, उनीहरूको हैसियत भन्दा त अहिलेको अर्थमन्त्रीज्यूको चाहिँ नि कार्यक्षमता त कहाँ रहेछ नि, देखियो त।
तर उनी हिजो सामान्य एउटा सचिव मात्रै थिए।
सचिव मात्र थिए र योग्य व्यक्तिलाई सरकारले चिन्यो भने राज्यले चाहिँ नि ठुलो उपलब्धि प्राप्त गर्न सक्ने वातावरण बन्दो रहेछ भन्ने कुरा त देखियो नि, हैन? सरकारी सुविधा, खैर उहाँले दोहोरो सुविधा लिन हुन्न, त्यो कुरामा पनि उहाँहरूले उ गर्नु भएको छ, ठिक छ। तर समग्रमा हेर्दाखेरि अहिले तामझाम बिना हिँड्न रुचाउने, औपचारिकता मन नपराउने, दायाँ बायाँ गमला होस्, कार्यालय पनि त्यस्तै किसिमको भव्य महल होस् भन्ने नचाहने। हुन त उहाँहरूलाई मेन्डेट पनि यही हो, फेरि मेन्डेट पनि यही हो।
छैन पनि गाडी जलिहाले भवन खण्डहर छ।
छैन गाडी जलिहाल्यो छैन। अहिले मैले हेरेको, हेर्नुहोस् त, यो रेल विभागमा 4-5वटा 6वटा गाडी जलिरहेको थियो त्यो दिन मैले हेरेँ। अब आजभोलि मेरो वाकिङ रुट पनि त्यही हो, त्यहाँ गएर हेर्छु मित्सुबिसीदेखि लिएर 5-7वटा गाडी त्यहाँ आइसक्यो। किन चाहियो यिनीहरूलाई? एउटा त्यो जनकपुरदेखि जयनगर होइन, त्यति रेल कति किलो, 20-30 किलोमिटर 40 किलोमिटर। हेर्नुहोस् त, अहिले तपाईँ जानुहोस् न, अहिले यही बाटो जानुहोस्, तपाईँले देख्नुहुन्छ। मैले कसैको रिस गर्नु पनि छैन, म त स्वतन्त्र नागरिक हो, मैले राज्यलाई ट्याक्स तिर्छु, मेरो अनुभव सेयर गरिदिनु पर्यो। तपाईँ मिडियाकर्मीहरू आउनुहुन्छ, म बोल्छु मात्रै, मलाई कुनै राजनीतिक दलसँग सरोकार पनि छैन, म कुनै पोलिटिकल पार्टीकोमा को दैलोमा जाँदा पनि जान्न, हिजो पनि गइनँ होइन, मलाई कुनै सरोकार छैन, कोही प्रति मलाई रिसिबी साध्नु पनि छैन। देख्छु त्यस्ता कार्यालय त अरू पनि होलान् नि। अहिले सुरुवात राम्रो छ, अब आउने उहाँहरूले मात्र होइन, उहाँहरू त केही समयको लागि हो होइन।
कम्ती थिति बसाइयो भनेदेखि पछिल्लो आउनेले त्यो मेट्न सक्दैन, तर हुकुमी शासन चल्यो भनेदेखि जहिलेसुकै थिति भत्किन सक्छ।
हो, म अन्तिममा अन्तिममा म तपाईँलाई फेरि पनि भने, एउटा निर्णय भयो भने सुखद हुन्छ एकदमै,
त्यो के हो?
कसैलाई पनि राज्यले उपचार खर्च नदिने।
नदिने। र यस सँगसँगै मैले जोडेँ सर, यत्रो देश खरानी भयो, 15 देखि 20 खर्बसम्मको चाहिँ नि क्षति भएको पूर्व अनुमान गरिएको छ र जति क्षति भएको छ त्यसको पूर्ति भनेको विदेशबाटै सामान र सेवा आयात गर्नुपर्ने नेपालसँग बाध्यता छ। यसो हुँदै गर्दा कम्तीमा पुनर्निर्माणका लागि स्वदेशी उत्पादनको प्रयोग गर्ने, कम्तीमा सवारी साधनहरू किन्नै पर्ने बाध्यता र अति जरुरी भयो भनेदेखि डिजल पेट्रोलवाला होइन इलेक्ट्रिक आयात गर्नुपर्ने लगायत कम्तीमा यी कुराहरू चाहिँ राज्यले गम्भीर भएर निर्णय गरिदिएदेखि अलिक सहज हुन्थ्यो कि अरबौँ रुपियाँ जुन पेट्रोलका लागि बाहिर।
होइन, राज्यले कुनै पनि निर्णय गर्दा होइन अलिकति दूरगामी होइन, भविष्यलाई सोचेर गर्ने हुन्छ होइन। नभए त हिजोका नेताजीहरूले गर्ने निर्णय र अहिलेका अलिकति अनुभवी भनौँ न होइन, आफ्नो क्षेत्रमा दक्षले गर्ने निर्णय एउटै नहुन सक्छ होइन। अब राज्यले पनि त्यसमा सोच त राखिरह होला, जस्तो तपाईँ हामीले राख्यौँ भने त्यो तहका व्यक्तिले त पक्कै पनि राखिरह होला होइन।
हस्, व्यस्तताका बावजुद, यो अस्वस्थताका बावजुद समेत समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।